सबैजनालाई यति धेरै माया दिनुभएको छ, thank you so much सबैजनालाई।
फर्स्ट अफ अल बुढालाई माया गरेर पनि यति
First of all
thank you so much बुढी।
तलिया तलिया।
क्यामेरा हल्लिन्छ हल्लिन्छ।
सो हामी भर्खर इन्टर गऱ्यौँ। साधन दाई पनि आउँदैछ नि। Welcome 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 welcome. आज त पुरा
हाई एभ्रिवान, फुर्सद पनि छैन बोल्नको लागि होइन,
बाहिर पानी परिरह, भित्र आगो बालिरह अरे तपाईँले।
भाइले ढोकाबाट भित्र बाहिर चाहिँ प्रदर्शन गरिरहेको छ यहाँ तिम्रो लागि भनेर अलिक छिटो आउनु पर्यो।
खोइ आज परी बनेर आउँछु, सबको हेरे हेरे हुनु तालले भन्थ्यो, खोइ आउँदै आउँदैन त, हामी हेरे हेरे बाटो।
ए को त कुरो के भइरहेको छ यता?
कैसा लगा?
बाई बाई, मजा लगा।
हट्टा खट्टा हेर खोज। Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी मामा भान्जा पनि एकदम फिट एन्ड फाइन छौँ, एकदम इन्जोय गरिरहेको छौँ होइन। आज चाहिँ हाम्रो कायुको भाइको पास्नी रहेको छ। हजुर बाबा, कायन्सको भाइको चाहिँ आज पास्नीको दिन। हामी चाहिँ पुरा तयार गर्दैछौँ, सबजना रेडी हुँदै हुनुहुन्छ। कहाँ जानु लाग्यो तिमी? के चाहियो? के चाहियो? यहाँ भेनाजु चाहिँ बिहानदेखि खट्या खट्या हुनुहुन्छ।
आज पुरै मान्छे गर्ने काम सबै बच्चाहरूले खेल्नुपर्छ।
सफाइ आज चाहिँ बडाल कुडाल। हाम्रो सेलिब्रेटी चाहिँ रेडी हुँदै हुनुहुन्छ, आजको महान सेलिब्रेटी।
अझै थपिदिँदैछन्
आज त अरूभन्दा नि आमा छोरा पो धेरै एक्साइटेड देखिरहेको छु त।
के गर्नु त, आज चाहिँ हाम्रो दिन होइन छोरो।
भोलिबाट गन्दैनन् हामीलाई।
ए खुसी भयो। लुगाउँदै हेर्छ अघि मलाई एकदम मिली टोपी कता हो? टोपी पनि
के के गरे?
त्यो तल्लोमा
अरू यहाँ सुताइदिनु हुन्छ
आऊ
ल्याउ न हामी यहाँ।
न्याम्लो वारेको त न्याम्लो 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 ओइ तिम्रो घाँटीमा भोलि
कस्तो लाग्यो भाइ आज, कस्तो लागिरहेछ? सो हाम्रो दियांश बेटा चाहिँ रेडी भइसक्नुभयो। वाउ भन, वाउ कस्तो लाग्यो तिमीलाई?
गर्नु तिमी भित्र बस्नु।
हेरे हेरे छौ त आफैलाई, लाजै लाग्यो कि आफूलाई हेरेर?
आमे को हो?
को हो यो ह्यान्डसम मोरो? को मोरो हो यो? मै हो भन न। सो हाम्रो दियांश चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी को को मन्दिर जाने भनेर भागभन्डा गर्नु पर्यो, को को कता कता जाने। ल हेर्नुहोस् गाइज, कस्तो लाग्यो हाम्रो दियांश?
डन छ डन हो। को हो यस्तो मान्छे?
चिन्नु त भयो नि, चिन्नु त भयो नि भन न। अब भाइ हिरो भइसक्यो, अब तिमी रोएरै बस, काम छैन तिमीलाई त,
छोरो त्यो टोपी चाहिँ
सानो भएछ।
यी यो भेटेँ त मैले।
दाइलाई जिस्काइदेऊ न, जिस्काइदेऊ दाइ। हामी चाहिँ एकदम तयार भइसकेको छौँ। अब चाहिँ तिमी पनि भात खान तयार भइसकेको छौ।
साथीहरू, आज चाहिँ हाम्रै घरको अर्ग्यानिक फुलहरूले चाहिँ यसरी अर्ग्यानिक माला लगाइरहे,
टाउको फुट्यो त।
मान्छे पनि अर्ग्यानिकै छ,
माला बुन्दै हुनुहुन्छ मामा भान्जा मिलेर। यता
कसको घर ठिक छ?
10 पाँच भन्नु भाइले भनेको छ,
हो
मेरो घडी ठिक
आउन हौ 10 5।
5 ए हल्का टिका लगाइदिउँ न।
छ
टिका लगाइदिएँ त्यहाँ मन्दिरमा गएर।
तर चले चाहिँ छैन।
हाम्रो दियांश is here. दियांश हेलो।
हजुर।
अब आजबाट टिका पनि लाउन पाउने भयो, खाना पनि पाउने भयो दियांशले। हजुर अर्को यहाँ दे दनादन मासु चपाएर बस्नुहुन्छ।
भान्जाको टाउको
कायन्सलाई चाहिँ हड्डी नदिनु भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो कायन्सलाई फेरि हड्डी भएकै मासु मनपर्छ, के गर्नु गाह्रो छ।
पानीमा जाने कि जाने भन्दैछ।
छेउमै भएर आउँदा
आमामा मिठो मिठो।
म त टाउको सामान जान्छु भने।
मिठो। ल छिटो छिटो हात खुट्टा चलाम।
खुट्टा त अघिदेखि चलिरह्यो, हात चाहिँ
पात पनि अलि ल्यायो हामी है।
यस के भयो?
पात पात तल उयो पछाडि पछाडि छ, पछाडि लिएर जाऊ न, ल्याऊ।
आउनु पर्छ नि यार, म त मालाको ध्यानै गएन।
उति पनि तल पनि छ।
के मौसम भएको?
बिस्तारै खाऊ।
दिवाना मोसन रोमान्टिक
झन् यो भित्तामा चाहिँ यो
टक टक
मोसन।
यस
के चाहिँ भन्नु
टक टक लगाएर मिलेन नि त होइन।
के हो?
के भनेको?
क्याचक क्याचक आज टक टक गरेर हिँड्ने वातावरणै छैन, क्याचक क्याचक गरेर।
आजको मौसमले त आज होइन शुभ दिनमा शुभ साइड दिइरह पानी परेर, तर यस्तो पानी पनि धेरै नपर्दिउँ होला हौ, एकैछिन पर्दा त ठिकै हुन्थ्यो।
यस्ता हाल्नु क्या यो के अरे
परे परे गरेर चाहिँ हामीलाई गाह्रो भइसक्यो।
भगवान् चाहिँ अब शुभ साइड धेरै भयो, अब पानी र
धेरै शुभ भयो हल्का।
अब रुक जाओ, धैर्य गरौँ।
पानी रुख जाओ।
आया
धेरै नगर्नु भइहाल्छ।
दाजुले खाएको छ, भाइ मम्मी खाएको।
शुभ अन्न प्रसन्न हो गई।
पानीको बजार यहाँ सामान
भगवानै प्रसन्न भएर वर्षात भएको है।
नेपालीमा भयो
मैले अब बुवासँग जाऊ, बुवालाई खोजेर के
ल अब भात खाऊ।
है।
ल्याउनु अब
होइन त्यहीँ भयो नि, त्यसपछि सिधा अगाडि त कहाँ हुन्छ र, यहीँनिर देखिन्छ।
थोरै ऊ कहाँ एउटा टपरीमा राख्दा हुन्थ्यो यिनीहरू चाहिँ त्यो तेलमा भिजाएको।
च्याक्क भाइले चाहिँ अलिक छोटो ल्याऊ न।
ए थोरै तेलमा भिजाएर राख्नु नि, यहाँ सजिलो हुन्छ नि।
यो बोल्यो
त्यो चाहिँ कहाँ
ल फाइनली अब हाम्रो दियांश बोरोले हेर्दा भाइ दाइले खाएको हेरेर थुक्निरेर बिचरा मुख मिठाएर बसिरहनुहुन्थ्यो। अब दाजुभाइ नै बसेर अब ग्वाम ग्वाम दे दनादन खानुहुन्छ।
आन्टीले नै खान्छ।
दियो ए दियो, औ दियो भाइ के हो?
कता?
आमामामामा राजा भएर बसिसकेको छ त हजुर त, के हो त्यस्तो?
दियो कोहीको दियो, कोहीको दियस, कोहीको कायज कायज रे त तिम्रो नाम कायज।
यस हड्डी खै हड्डी भयो ल देखो मामुले। ए कायसले चाहिँ यसरी हड्डी यसरी छुट्टै यसरी फालेर सर्लक्कै सफा निट एन्ड
ऊ दियो बसेको हेर न कस्तो मजा गरेर अप्ठ्यारो
त्यहाँ दियांश कर्नर
क्लिन
भइरहेछ बुवा,
हेर न,
हुने गरी खान्छ।
अप्ठ्यारो भइरहेछ त्यो मान्छेलाई
त्यहाँ दियांश कर्नर हेर न, दियांश कर्नर
10 बजेर 5 मिनट
अँ
बुवा, अप्ठ्यारो भइरहेछ त्यो मान्छेलाई।
नि।
त्यो मान्छेलाई रे
त्यो छिमेकीलाई
सिरियसली। ओ नो नो नो, जुठो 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 जुठो, बेबी बेबी बेबी, हड्डी चपाउँदै बसी हिँडिरह यो जुठो छुँदै
अघि छोइसक्यो उसले झुटो न।
बच्चा भने भगवान् हो भने थाहा छैन, जुठो हुँदैन बच्चाले गरे।
हो नि। अब के गर्नु, यस्तो भनेर पनि नहुने रहेछ। फेरि मासु चपाउँदै हिँडिरह, यहाँ बत्ती बाल्न लगाइरह हामी। हजुर ए तिमीले नि अस्ति नै यसरी गरेको थियो छोरो। अब
10 करोड लिन्छौँ हामी अब यो मालाको पैसा।
ओके गाइस, देख्न सक्नुहुन्छ म कति राम्री भइसकेँ। हे हे।
म त सिधै देखिरहेको छु यार, सिरियसली।
अब बेलै यस्तो छ त माया माइन्ड गर्ने कुरा हो त होइन साथीहरू।
यस
म डार्लिङ देख्न सक्नुहुन्छ हाम्रो माया पनि, हाम्रो छोरो पनि यहाँनिर रेडी भइसकेको छ। हामी चाहिँ रेडी भइसकेको छौँ।
बिस्कुट कहाँ कहाँबाट टिप्दै खाए?
बाबा नगर न सानी। मेरो हस्बेन्ड पनि रेडी भइसक्नु भयो finally.
I'm ready Finally भन्नाले आज बाबुलाई चाहिँ के अरे यो साइदको माम खुवाउनको लागि चाहिँ हामी सबैजना रेडी भइसकेका छौँ। कस्तो चिसो चिसो मौसम, पानी परेर चाहिँ हामीलाई अलिकति डिस्टर्ब गरे जस्तो फिल भइरहेछ। त्यो पनि डिस्टर्ब मान्नु हुँदैन, किन भन्दा यो भनेको शुभ लगनमा पानी पर्नु भनेको एकदमै धेरै के हो थाहा छ, राम्रो हो होइन।
एकदमै राम्रो हो होइन।
त्यो भएको भएर चाहिँ रेड साडीमा नारीलाई एकदमै धेरै राम्री देखिन्छ होइन। मेरो बुढी त्यसै राम्री होइन, त्यसपछि मन धेरै राम्रो। आजबाट चाहिँ झन् छोरो पनि माम खुवाउने भएपछि खुवाउने होइन।
माम खुवाउने
सबैजनालाई जसलाई हामीलाई हाम्रो राइस फिडिङको बारेमा हाम्रो बच्चालाई ब्लेसिङहरू दिइरहनु भएको छ, सबैजनालाई thank you so much है। हामी यो वर्ष हाम्रो अलिकति के भन्ने भन्दाखेरि चाहिँ कन्फ्युजनै भयो क्या, के गर्ने कसो गर्ने भन्ने भएको थियो। किन भन्दा हामी सबै कोही बिरामी कोही के होइन, हजुरलाई अटाउनको लागि गाह्रो भएर त्यो भएको भएर चाहिँ केही बिरामी सिरामी भयो होला।
हातै पत्रकै भयो।
तिमीलाई म यहाँ काखमा राख्न पनि रेडी छु नि बुढी।
रेडी
म चाहिँ भर्खर नुहाएँ होइन, कपाल चिसो चिसो छ, हाम्रो डायर छैन है
ड्राइभर छैन अस्तिदेखि किन्ने भन्दा भन्दै
दिव्यालाई होइन। जे जस्तो भयो भने महिलालाई सिन्दुरमा के अरे सिउँदोमा सिन्दुर, गलामा पोते अनि शरीरमा साडी, त्यसैमा राम्रै हुन्छन् नारी होइन भन्ने एउटा भनाइ नै छ। सो त्यही हो, के भन्न चाहन्छु तिम्रो आफन्तहरूलाई जो जस हाम्रो
हाम्रो आफन्तहरूलाई सबैजनालाई यति धेरै माया दिनुभएको छ, thank you so much सबैजनालाई।
फर्स्ट अफ अल बुढालाई माया गरेर पनि यति
First of all
thank you so much बुढी, तिमीले मेरो लागि यति धेरै खुसी दिएकोमा। अनि अलिकति अलिकति म दुःखी छु, किन भन्दा हाम्रो
किन why sad?
तिम्रो माइतीपट्टिको मम्मी बुवा आउनु पाउनु भएन विगत दिनदेखि।
ए बुवा चाहिँ, हाम्रो बुवा चाहिँ खास गरी बिरामी हुनुहुन्छ कि अलिकति त्यस ट्राभलहरू गर्न सक्नुहुन्न। मम्मी चाहिँ एकदम धेरै कस्तो आउनु रहर गर्नुभएको थियो के गर्नु बाध्यता होइन। अब उहाँ बुवालाई हेर्ने पनि कोही हुनुहुन्न नि त, त्यो भएको भएर चाहिँ मम्मी आउनु पाएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो कि। अस्ति गाईको पालो पनि आउनु पाएन, अर्को नातिको पालो पनि आउनु पाएन भन्दै हुनुहुन्थ्यो कि।
हो, त्यही भएर चाहिँ मलाई हल्का नरमाइलो लागेको हो, किन भन्दा मम्मी बुवा पनि भइदिएको भए।
अनि प्लस अनि अब हाम्रो मेरो दाईहरू पनि आउनुहुन्न, दिदी पनि आउनुहुन्न होइन, कस्तो नराम्रो लागिरहेको छ। किनभने अब दिदीको पनि उता दिदी पनि एक्लै हुनुहुन्छ, उहाँहरूको फेरि त्यही त हो नि, अब पहाडमा हुनुहुन्छ नि त, अनि चाहिँ उहाँको अब भैँसी सैँसी गाई साई छ नि त, अब उहाँलाई हेर्ने पनि छैन दिदी।
ए ए अँ सानो बाबु छ है।
अनि प्लस फेरि दाईलाई पनि सन्चो छैन, त्यो भएको भएर चाहिँ अलिकति खल्लो चाहिँ खल्लो भइरहेछ है।
तिम्रो सङ्कल्प घर आएर यहाँनिर कोही कोही चाहिँ खोज्दै हुनुहुन्छ होइन। त्यही नै हो, अब जे जस्तो भए पनि परिस्थिति जस्तो सुकै आए पनि रमाइलो गर्नै पऱ्यो, चाड मनाउनै पऱ्यो होइन। हामीले सबैजनालाई मिस गर्दै हामी चाहिँ रेडी हुनतिर लाग्दैछौँ। म एकछिन बाबुलाई त्यहाँ बाहिर उ गर्दैछु, समात्नुहोस्, बोल्नुहोस् हजुरहरू।
ओके साथीहरू, अब चाहिँ हामी ठिक परिरहेको छौँ। अब हाम्रो काव्या सिस्टर प्लिज कम। अनि त्यसपछि अब
कस्तो देख्न थालेको छ है आजभोलि त हामी
कस्तो बुढी भइसक्यो है होइन, मतलब जे गर्दा पनि कस्तो नराम्रो देखाए जस्तो नसुहाए जस्तो।
अब बुढी नै भइसक्यो नि।
हजुर हाम्रो कायु चाहिँ यहाँनिर खेलिरहेको छ। म नि त मेरो लाडला सुतिरहेको रहेछ नि,
खाने मान्छेले निदाइदियो, अब के भन्नु।
खाने मान्छे नि मिदायो।
कार्जेमा लाउनलाई पो राखेको छ त गहना।
हजुर के बुवा
कार्जेमा लाउनलाई पो राखेको छ त गहना त। अरू पछि किन लाउँदैन भन्छु नि।
के गर्नु, अरू पछि फेरि लाइन चोरी हुन्छ होइन काव्या? भाइ के हो चाहिँ?
Rice feeding ceremony.
ओ 6 month. Okay guys, अब धमाधम अब हामी चाहिँ रेडी हुन्छौँ।
तलिया तलिया
क्यामेरा हल्लिन्छ, हल्लिन्छ हौ यो।
के गरे आज भाइलाई टिका लगाइदियो, लगाइदियो, पैसा पनि दियो, सबै गरिदियो।
छोरो छोरो यहाँ हेर छोरो,
म कमाउने छुइनँ भन्नु नि।
यता यता छोरो, यता यता
हाम्रो चाहिँ अझै फोटोसुट चलिरहेछ यतातिर धमाधम।
गोलु यता हेर, ए गोलु, ए गोलु गोलु यता हेर, ए
हजुर हजुर, फोटोसुट चलिरहेछ।
गरिन्छ
एउटा माला लगाइदियो नि कति राम्रो देखिन्छ।
फेरि
त्यसलाई त हो
आहा, फेरि मामालाई माया गरिदियो नि त, मामालाई।
यहाँ हेर गोलु, ए गोलु यहाँ हेर, गोलु यहाँ हेर,
आ हामी आफ्नै दुनियाँमा रमाउँछौँ नि होइन।
दियांश यहाँ हेर, दियांश ओ दियांश यहाँ हेर।
ताली ताली ताली, हजुर हजुर हजुर, माया गर्नुलाई के गर्नुलाई धमाधम। हाम्रो पनि कसैले फोटो खिच्देऊ न हो भन न होइन, हाम्रो पनि कसैले खोजिदेऊ न हो।
ल ल ल ल सबजना बस्नु छेउछेउमा बच्चा।
हेलो एभ्रिवान, हाम्रो चाहिँ यहाँ पास्नीको लागि एकदम तयार हुँदैछौँ।
काव्याले
सबजना बलिसक्नुभयो यहाँ झपक्कै।
यहाँ बलिसक्यो यहाँ।
सबभन्दा यहाँ ठुलो मान्छे बल्नु भएको छ।
भयो भयो भयो
आमा बुवा सबजना रेडी हुनुभयो।
यस्तो यस्तो लगाएर
भएको
बुवा पनि पप भएर बसिरहनु भएको छ,
ए सामान अगाडि त्यो खाजा साजाहरू हाल्नु मिल्छ, लिउन न यार।
देख्न सक्नुहुन्छ। सबजना छिटी च्याट्ट भएर गर्नु, जुत्ता लगाउँछ छिटो
हजुर किनभने थाहा छ म चाहिँ घुसाइदिएर रहेछ अनि म चाहिँ भन्छु के हो।
हो र। यता यहाँ सुजन भान्जा मेकअप गर्दै। सो अब चाहिँ हामी केटापार्टी चाहिँ सुरुमा निस्किनु पर्ने हुन्छ, गएर उता मिलाउँदै गर्छौँ। यहाँ चाहिँ सामान छ हाम्रो उता लानुपर्ने।
यता मनी हो
यता छ हाम्रो डन। खोइ तिम्रो भाइ, अर्को भाइ
अर्को भाइ
उठाउ उठाउ जाऊ।
उहाँ फुलको माला नि वहीँ लगाइदिनुपर्छ, बोको
गर्छ नि।
बाटी बोको।
ओ भाइ साहब यता त को ल, ओ बिहान भयो, बिहान भयो, उठ ल।
बिहा भइसक्यो
ल आजै बित्यो।
कोल्टे फेरि फेरि सुतेखा त नजाने। ओइ ओइ ठाउँ उठाउ हुन्छ,
उठिस अब जाने।
उठायो, बिहान भयो, भाले बासिसक्यो।
उता छोरो, उता छोरो, यी सबैजना जानु आँट्यो, अब तिमी एक्लै बसी बस अब।
ल आज काइन्सलाई छोडिदिने घरमै।
घर उमेर बस।
निक्ल्यो
सो गाइस सबजना बलिसक्नु भयो यहाँ चाहिँ होइन। अब चाहिँ हामी पास्नीको लागि
किन
यहाँ रेडी भइरहेको छौँ यहाँनिर।
जाँदैछौँ रेडी भएर। यता झिलिमिली देख्न सक्नुहुन्छ, यता ठुस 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 भइसक्यो, यहाँ मान्छेलाई रिस उठिसक्यो।
यता नि यता यसरी
कतिखेर जाने हो भनेर रिस उठिसक्यो उसलाई कुर्दा कुर्दा।
मलाई नि त्यही रिस उठिरहनु
खोइ तिम्रो टोपी नलाउने? ल ठिक छ, ल राम्रो देखाएको छ।
यी हामीले हेर्नु
यो पनि बोक त।
अब
यहाँ बहिनी पनि पुरा रेडी भइसक्यो।
जे पनि पैसा मेरो घुसमा किन
मेकअप सक्यो भान्जा?
छैन
तपाईँको टुपी साँच्ची हो खोल्नु भयो, त्यो अघि जस्तै टुपी नै बस्छ साँच्ची नै।
खोल्ने बाँकी छ कि खोलेर कोर्ने ठिक्क मिल्छ कि।
मस्करा खोजेँ कि मैले के खोजेँ याद जस्तो रहेछ। ए अब मस्करै हो यहाँ यस्तो मिलाउनु।
ए भगवान्,
अर्को मस्करा बाहिर थियो यार। के गर्ने यार, यस्तो एक्सपेन्सिभ क्रिमहरू घाँटी साटी सबतिर दलेर सकाएर सस्ता आज मस्करा नगइरहेको यार घाँटी साटी।
सो गाइज, यो चाहिँ मेरो 1.5 करोडको चस्मा। अनि यहाँ बुवा हुनुहुन्छ, जाने होइन बुवा? अब नातिलाई बोकेर बस्नु भएको। नाति आज कति ज्ञानी भयो। ओ भाइ, ओ भाइ, आज दहीको स्वाद चाख्न पाएर होला भाइ एकदम खुसी छ। दाइ खोइ, तिम्रो दाइ त नुनु गरे गरे उठ्दै उठ्दैन तिम्रो दाइ त।
ए तपाईँले कहाँ खोज्या हो र?
ओ भाइ उठ्यौ तिमी फाइनल्ली?
मामा उता देखो,
बाफ्रे, ओ my God,
देख्नुभयो नि?
जादु।
A few moments.
के हो भाइ, के हो? यता हेर त। सो हाम्रो चाहिँ यहाँ क्यामराम्यान दाइ अलरेडी आइसक्नु भएको रहेछ। अब चाहिँ फोटोसुट जान्छ दुई चारवटा। यहाँ चाहिँ फोटोसुट भइरहेछ धमाधम।
फोटो सेसन भइरहेको छ यहाँ। मामा भान्जा, अर्को भान्जा, अर्को भान्जा, यता मम्मी बुवा। बिचरा मम्मी त्यहाँ के अरे नातिलाई बोकेर बसिराख्नु भएको छ। मम्मी सोफामा बस्नु भएको सजिलो हुन्छ नि त तपाईँलाई, सोफामा सजिलो हुन्छ नि। खानेकुरा आएकै रहेनछ, भोक लागेको होला।
सो हामी चाहिँ हाम्रो पार्टी प्यालेसमा आइसकेका छौँ। हाम्रो चाहिँ गेस्टहरू आउँदैछन्, हामीले प्रिपेरेसन गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामी आएर सामान्य त्यसो गरेर होइन, सामान्य तयारी गरेका छौँ होइन। अब गेस्टहरू आउनुहुन्छ होला सायद।
सो हामी चाहिँ मामा भान्जा आज उस्तै उस्तै देखाएको छ। म सुजन श्रेष्ठ आज चेत भ्लगमा आउँदा एकदमै खुसी फिल भइरहेछ, एकदम हर्ष उमङ्ग छाइरहेछ।
म चाहिँ चेत हो।
अनि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। अब आजबाट भोलिबाट खान पाउँछ नि त बिहान चाहिँ। बिचरा जहिले हामीले खाना दिएर मुख लुकाएर बस्थ्यो।
आज हामी चेन्ज भएको के,
म चाहिँ सुजन श्रेष्ठ।
यता चाहिँ सुदन, आमा चाहिँ चेत हो के।
अनि आजबाट चाहिँ अब अर्को दिन भोलिबाट त आनन्दै हुँदैन, कान शून्य, पार्टी सार्टी पनि सक्यो।
काली भाइ आजको दिन चाहिँ यो नसकेसम्म चाहिँ टेन्सन हुन्छ कि अब कसरी हुने के हुने के गर्ने भन्ने हुन्छ नि त। अब आजको टेन्सन नसकेसम्म बालाचल्ली भन्ने।
सबैले साथ दियो तर मौसमले धोका दियो कि।
आजको दिनमा चाहिँ साक्षी भनेको बिहानदेखि ननस्टप पानी परेर चाहिँ एकदम
यति धेरै के भन्छ अरे शुभ, के भन्छ शुभ साइड भने होइन, पानी पऱ्यो भने
शुभ साइड पनि धेरै भयो
शुभ साइज भन्छ यसलाई के।
यति धेरै शुभ भयो कि शुभ हुँदा हुँदै अशुभै हुन लागिसक्यो।
हो। अब त सरापै लागिसक्यो बिचरा। अब गाइस होइन, हाम्रो खुसी लागेको छ पानी परेर। त्यही न गाइस, आजको एकदम रमाइलो पनि छ, स्ट्रेस पनि छ।
एकदम रमाइलो गर्नुपर्छ, बाहिर पानी परे पनि भित्र आगो बाल्नुपर्छ।
काहीको
भित्र त आगो बाल्ने हो।
पालोमा नाच्नु नपाएको, यो पालो चाहिँ नाच्ने छ।
यो पालो पनि नाच्ने अवस्था छैन बिचरा, के गर्ने बिर्स्यो क्या हो।
ए अँ, मैले त्यो भुल गएँ।
यता आउनु भएको छ आजको हाम्रो भव्य सेलिब्रेटी, महान सेलिब्रेटी। आज त पुरा
फुर्सद पनि छैन बोल्नको लागि होइन, के गर्नु, टाइम
बाहिर पानी परिरह, भित्र आगो बालिरह अरे तपाईँले त पुरा त्यस्तै हल्ला चलिरहेको छ यहाँभित्र।
पानी परिरहेको है, कसैले टाइम दिन पाएको छैन, प्लिज माइन्ड नगर्नु होला।
ओ my God,
पाइपलाई हेरेर
यहाँ हाम्रो गन्नु डन बिचरा हाम्रो कायन्सहरू आफ्नै दुनियाँमा बाँचिरह।
हाम्रो मोबाइल खै त?
सो गाइज, हामी चाहिँ गेस्टहरूको प्रतीक्षामा छौँ, कोही आउनुहुन्न। कुर्ता
गेस्ट हो कि अब कोही कोही आउँछ कि भन्दै ढोकामा च्याइ चाहिँ हाम्रो भाइले चाहिँ हेरिरहेको छ।
हाम्रो स्पेसल गेस्टलाई पनि कुर्दा कुर्दा ढोकातिर हेर्दा हेर्दा मेरो आँखै डेढो हुन लागिसक्यो, आउँदैनन् कोही नि।
अनि होइन भाइ फोटो खिच्न आइदिनु भन्छु, आएकै उतै ढोकैतिर आँखा, ढोकैतिर आँखा प्रभा बाहिर भाइले ढोकाबाट भित्र बाहिर त 50 चोटि गऱ्यो होला सोनिया तिम्रो लागि भनेर अलिक छिटो आउनु पर्यो बिचरा।
खोइ आज परी बनेर आउँछु, सबको हेरे हेरे हुने तालले भन्दै खोइ आउँदै आउँदैन त, हामी हेरे हेरे बाटो।
ए कता कुरो के भइरहेको छ यता?
यता गम्भीर कुरो भइरहेछ,
भाइ जतिखेर ढोकाबाट भित्र बाहिर हेरेर हेरेछ कि सोनिया कति आउँछ होला कि
फोन आइसक्यो होला नि त, रेडी हुनु होला।
कहाँ फोन पनि आएको छैन, मिस कल पनि आएको छैन, फोन पनि उठ्दैन, के गर्ने मान्छेको यहाँ मुटु बाहिर निक्लिन लागिसक्यो।
हार्ट एट्याक आउन थियो।
परी कस्तो भएर आउला भनेर उहाँ चाहिँ एकदम छटपटी
परी जसरी आउने हो कि बनेर आउनु? आउँदै आउँदैन, आउँदै आउँदैनन्, के गर्ने यार, तनाव।
सबैलाई राम्रो लाग्नुपर्छ भनेर।
आयो। कुर्दा कुर्दै यहाँ कपाल फुलिसक्यो, आउँदैनन् यार। चस्माले राम्रो देखेछ?
हजुर।
के भनेको बुझिनँ मैले।
कि राम्रो देखेर मात्र मन पराउनु होला हजुरलाई?
हेलो।
राम्री देखेर मन परा नतर्साउने हो कि आज?
क्युट भनेर चाहिँ तर्साउनुहुन्छ होला।
के हो तिमी त
गोनु माइजू आइनहरू त यहाँ मामा छटपटी भएर पुरै वा।
जाऊ गएर लिएर आऊ त, ऊ चोकतिर गएर अर्कै माइजू खोजेर लिएर आऊ न, खै आउनु।
अब यो कलङ्की होइन, अब यो कलङ्की होइन।
ए तिम्रो त्यो माइजू आएन, अर्को लिएर आऊ न त अनि।
आज त बच्चा छ भने पनि बिर्स्यो, म त एक्लै हिँड्ने भने बिचरा आमाले बोकेर
म कहिले
आज
सही भएर आज त बच्चा पनि
किन्छु वो भी कफी पिए।
कसको पास्नीमा आएको भन्ने पनि बिर्सिरे।
बिर्स्यो, म त एक्लै बसिरहेको छु आनन्द रिल्याक्स।
बच्चा चाहिँ खै त?
बच्चा आमासँग
ती कोल्ड कफी, मेरो Cold coffee.
प्रतीक्षाको घडी लम्बिँदैछन्।
अब म गएँ गाइस।
कुर्दा कुर्दै उमेर ढल्क्यो नि।
यता म बस्छु।
बस। So guys, finally waiting is over. मेरी माया आइपुगी छेत भ्लगमा।
आइपुगी।
आयो, हामी चाहिँ यहाँ माथितिर घुम्न आएको छौँ। उसलाई चाहिँ वेट गर्दा गर्दा किन ढिलो वाइ 10 हातको हिल लगाएपछि त त्यही पनि म जत्रो भएको छैन हेर ल।
म कति अग्लो हेर्नु।
म जत्रो हुनलाई तिमी धरहरा चढ्नुपर्छ हेर नानी। किन ढिलो भन त, जनता जान्न चाहन्छन्।
म चाहिँ किन ढिलो भने म ढिलो आएको किनकि म उता गएको थिएँ, त्यहाँ भिडियो खिचिदिएको खिच्दै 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 गरेर ढिलो भएको।
वाइ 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 किन खिच्न लाग्यो त?
अनि म कस्तो देखाएको छु भन्नु नि होला मेरो फुल आउटफिट।
ऊ चाहिँ एकदम टिपटप बनेर झकास बनेर आएको रहेछ, त्यही भएर बाटोतिर भुलेको रहेछ, त्यही भएर पो ढिलो आएको रहेछ।
मेरो यो क्लिपमा चेक न हौ।
मलाई आउँदैन नि त।
हुन्छ।
हाम्रो चाहिँ यहाँ धमाधम फोटोसुट चलिरहेछ। भयो भयो, धेरै राम्री देख्नुहुन्न, फेरि अरूले हेर्छ।
म चाहिँ यहाँ एक्लै परिरहेको छु, सबजना फोटो सुटदेखि लिएर हुन्छ नि, म मात्र रहेछु एक्लै चाहिँ।
देखि त न, को हो यो राम्री न राम्री देख्छु त म?
सो गाइस,
को हो यो?
म सोनिया श्रेष्ठ।
म त तिमीलाई नचिनेर भने। सो कति घन्टा लगाएर मेकअप गर्यो? आफैले गर्यो कि आर्टिस्ट चाहियो?
छ्या, कति घन्टा पनि लागेन, एकैछिन फ्याट गरेर भिडियो खिच्दा खिच्दै गरेर बस्छ।
सो गाइज, हाम्रो चाहिँ अब के भयो अरे, हाम्रो चाहिँ स्न्याक्स सकिसक्यो, अब डिनर टाइम छ।
कसरी फोन लान?
अब चाहिँ फोटो सोटो खिच्ने भन्दा पनि अब त टिका सिका लाउने होला नि त। टिका सिका लगाएर अनि त्यसपछि हामी चाहिँ अरू कार्यक्रम अगाडि बढाउँछौँ। होइन हेरे हेरे
अनि हेर हेर होइन कि मलाई ह्याप्पी मेकअप गरेपछि
मै छोरी सुन्दरी।
नाच्ने सङ छ त, के त्यसलाई के गीत पो भन्छ भने यस्तो दामी छ नि त्यो गीत,
यहाँ चाहिँ हाम्रो नाच्नको लागि गीत चुज हुँदैछ होइन।
नेपाली गीत
भने सर्च गर्नु अनि
कति आउँछ त हेर्छ।
त्यहाँबाट होइन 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 नेपाली के अरे
तिर्खा लाग्यो निर्माया ल मुङलिन पारी मैमोरीलाई लिन परदेशी आउँछ अरे।
नेपाली डिजे सङ भन्छु ल
ए त्यस्तो त फेरि अहिले
लेखका हामी केटाकेटी भन्ने गीत सुने, त्यही लगाइदिउँ।
होइन
त्यस्तो त उसले लाउँछ फेरि अहिले हरिदाले पोहोर पनि होइन।
हरिदाईकै गीत लगाइदिउँ न त त्यही फिल्मको। अब चाहिँ सबैजनालाई चाहिँ हामीले अब चाहिँ कुनै पनि प्रोग्राम नराख्ने, यसरी आफ्नै घर परिवार बस्ने खाने रमाउने मात्र गरौँ भनेर सोचिरहेको छौँ क्या।
हेलो हेलो न, म सर्दिन्छु।
यसरी बेकारमा पैसा फालेर उडाएर।
मैले चाहिँ उता सुमन दाई है, सुमन दाई हेर्नु भएको नाम नि,
खोइ
साधन
ए
सुजन दाई, साजन दाई,
साजन दाईलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको। मलाई चाहिँ साजन दाईको लुक्स र ड्रेसअप चाहिँ खतरा लाग्थ्यो पहिलाबाट, कोरियन स्टाइलको क्या, हाम्रो भाइ जस्तै है।
साजन दाईको युनिक ड्रेसअपहरू हुन्छ नि।
मैले त भर्खरकै लाग्थ्यो कि पहिला फोटोमा चाहिँ मैले सोधेको थिएँ है, तपाईँहरू जस्तै साथी साथी हो कि भनेर सोधेको थिएँ, पछि त होइन रहेछ।
गइसक्यो।
पहिला दाईको पहिला पहिलाको त्यो नाचेको भिडियोहरू मलाई पठाइरहनुहुन्छ कि बेला खतरा डान्स हान्नुहुन्छ नि पहिला पहिला।
मैले पहिलाको फोटो चाहिँ हेरेको थिएँ।
नाच्नु कति गर्नुपर्छ
हाम्रो भान्जा चाहिँ एक्लै भयो।
डान्स गर्नुपर्छ।
भान्जाले त अस्ति एउटा भिडियोमा बिहे गर्ने निर्णय ल्याएर रहेछ त होइन?
ए अँ गरे थियो।
बिहे चाहिँ कहिले गर्ने निर्णय लिएको भन्नु त?
त्यही अब बिस्तारै गर्नुपर्छ, हतार नगरी।
केटी चाहिँ खोजिस्या हो?
छैन खोज्या त, यदि कोही भयो भने चाहिँ यसो विचार गरे हो।
फेरि तपाईँको मान्छेले यहाँ भिडियो हेरेर आएर फेरि गाली गर्ला नि तपाईँलाई।
कोही छैन नि हाम्रो मान्छेहरू।
होला होला, मलाई चाहिँ पक्कै शङ्का लागिरहेको छ होइन, को हुनुहुन्छ कमेन्ट गर्नु है त। उहाँले चाहिँ कोही छैन भन्दा होइन,
ल ल गर्नुहोस् है, गर्नुहोस् सबैले
भान्जाको मान्छेले बेला बेलामा चित्त पुगिरहेको हुन्छ कमेन्टमा, सुजन भान्जालाई कति हेपेको भन्दै
हामीले नोटिस गरेर आउँछौँ है। भान्जा झुट नबोलौँ क्या, नबोलौँ।
कमेन्ट गर्न पाइन्छ होइन,
होइन, दुई चारजना हुनुपर्छ होइन।
हुनुपर्छ नत्र त कहाँ।
अब त दुई चारजना होइन म्यारे, अब त एकजना हो फाइनल रोज्ने क्या, दुई चारजनामा एकजना फाइनल रोज्ने हो। मैले त उहाँको भिडियो नि हेर्दैन थिएँ, मलाई त वास्ता पनि थिएन। कहाँबाट भेट्यो होला यो मान्छे? मैले कहाँबाट भेट्यो भने न, कहाँबाट?
हजुर
बाटो बाटोमै भेट भयो
बाटोमा पनि भेटेको, तिमी बाटोमा रुँदै बसिरहेको थियो अनि
होइन? बाटोबाट म उताबाट आइरहेको थिएँ होइन, उहाँ चाहिँ उताबाट आइरहेको थियो, अनि ठ्याक्कै भेट भएको हाम्रो चाहिँ।
पोखरा भेट भयो।
अयो डेन्जरस भेट भएको थियो हाम्रो चाहिँ।
मामा यो गीत बजाइदिनु ल।
सबलाई घर गएर होइन नआउने जति यो बोला इन्भिटेसन गर्दाखेरि पनि नआउने जतिलाई चाहिँ घर जाने बित्तिकै सबलाई ब्लक हानिदिनु, त्यहाँदेखि काट्न जाऊ भाँडमै जाऊ तिमी सब।
भान्जालाई नाच्न हतार भएछ आज त, तर कति थोरै जानुभयो है। यता हेर्छु यता नि खाली छ, यता हेर्छु यता नि खाली छ, सबैतिर खाली छ क्या।
त्यही त कायन्सको पार्टीमा नि यस्तै भयो, अनि दियान्समा पनि यस्तै भयो। यहाँ त हाम्रो त पैसा गइरहेको हुन्छ नि त,
उहाँले यस्तो नगर्नु पर्दैन थियो, हजुरहरूले यस्तो गर्नु ठुलो गल्ती गर्नुभयो।
ठुलो गल्ती हो। सो हामी चाहिँ हाम्रो दियास ब्रोलाई टिका टाँस्न गइरहेछौँ।
भिडियो भन्नु त।
मेरो लागि पनि हालिदेऊ ल। चम्चा राख्नु पर्दैन, भयो, थोरै मात्रै भयो। पनिर, मटर पनिर
दही हाल।
हाल न यता साइड साइडको पनिर मनपर्छ मलाई।
मलाई पनि मन कति चिप्लिन्छ हौ। ए यहाँ चाहिँ सबजना अब चाहिँ पार्टी पनि फिनिस भयो।
देख्न सक्नुहुन्छ हाम्रो पार्टी चाहिँ सकिसक्यो। कस्तो लाग्यो आजको प्रोग्राम?
एकदम राम्रो लाग्यो।
मलाई त तिमी राम्रो लाग्यो। यहाँ चाहिँ फ्लिप the बोतल च्यालेन्ज भइरहेछ। ल मोटु देखाइदियो त तिम्रो जलवा। मोटु होइन भोटु पो हो त। नन स्टप गर्छ अरे क्या, नन स्टप ढल्यो भने एक खुट्टा हान्नु पाउने हो। सो हाम्रो पार्टी चाहिँ लगभग लगभग the and भएको छ। पोको पार्दै हुनुहुन्छ दिदीहरूले सामानहरू, अनि गेस्टहरू पनि लगभग सबैजना आफ्नो आफ्नो घरतिर लस्केर कोही त सुति पनि सक्यो होला है। तिमी त कहिले जाने? यतै बस्ने भने
म पनि जाने अब।
तिमी त सधैँको लागि आयो भने त पोको पतेर बोकेर। म चाहिँ जाँदैन, अब यतैबाट टिकट टालो गरेर घर जानुपर्ने पर्ला जस्तो के छ विचार?
विचार त एकदम
लड्का लड्की राजी तो
सब राजी।
तुम्हारा। त्यही नै हो गाइज, हाम्रो चाहिँ एकदम रमाइलो भयो। यसपालि पनि कायन्सको जस्तै सोच्या जस्तो मान्छे चाहिँ आएन, गेस्टहरू चाहिँ आएनन् होइन। त्यही पनि केही छैन, जति छन् त्यतिमै हामी रमाउने मान्छे हामी त होइन, जस्तोमा पनि रमाउने मान्छे। दुईजना मात्रै हामी भए पनि रमाउँथ्यो है। केही छैन, हामी पनि मस्त इन्जोय गऱ्यौँ, नाच्यौँ, खायौँ, एस गऱ्यौँ होइन। सो त्यही नै हो, अब चाहिँ घरमा गएर नाचगान गरिन्छ है। तिमी पनि जाने हो? गुड, टक्क तिमी पनि जाने। अब उता घरमा गएर रमाइलो गर्ने। आज सुत्ने होइन, आज रातभर रमाइलो गर्ने हो। हाई गर्न नपाई, हाई गऱ्यो भने मुखमा फेरि टिस्यु कोच्याइदिन्छ। सो त्यही नै हो। अब चाहिँ
मैले हाई गरिसकेँ भर्खर।
किन गरेँ,
हाई आएन।
बाई गर, हाई होइन,
पानी खान मन लागिरहेको छ मलाई चाहिँ है।
सेम टु सेम लिएर आउनु पर्छ। पतिको कहिलेकाहीँ यसो सेवा गर्नु पर्यो।
मैले कहाँ
छुट गए।
फाइनल्ली गाइज पार्टी खाएर सब मोटाएर निस्किनु भयो।
पार्टी खतम।
कैसा लगा?
बाई बाई, मजा लगा।
हट्टा खट्टा होइन, खोजी खोजी सुजनलाई।
उहाँ उनीहरू उसको भाइ हो, अर्को को छ त्यो झोला छ।
सो अब हामीहरू चाहिँ सक्यो है।